खुट्टामा लाएका जुका फाल्दै, बाँदर लखेट्दै, आफू पढेको विद्यालयमा सर्वोत्कृष्ट हुँदै हुँदै 3.5 घण्टा हिँडेर पढेर देशका लागि चिनिने, देशका लागि काम गर्न सक्ने नागरिक भएर उम्मेद्वारका रूपमा 79 सालमा पहिलोचोटि आउँदा पनि भनेको थिएँ, यो सौतामारीबाट आगामी 50 वर्षसम्म कोही उम्मेद्वार भएर आउनुहुने छैन, कोही आउनुहुने छैन, म आएको छु। त्यसो भएको हुनाले एउटा पनि भोट अरूलाई जान दिनुहुन्न, त्यो आफ्नो गाउँ, आफ्नो ठाउँ र आफ्नो भाइ छोरालाई दिनुपर्छ। मैले यो कुरा भन्न त्यतिखेर पनि आएको हुँ, अहिले पनि आएको हुँ। किनभने अरू विभिन्न ठाउँमा उम्मेद्वारका ओडामा स्वाभाविक रूपमा त्यो एकता हुन्छ, हाम्रो आफ्नो मान्छेलाई सबै भोट पारौँ भन्ने एकता हुन्छ। यो सौतामारीमा पनि तपाईँहरूले त्यो एकता प्रदर्शन गर्नुहुनेछ, त्यो एकता देखाउनुहुनेछ। त्यो एकता देखाएर तपाईँहरूले यहाँको सबभन्दा बढी भोट तपाईँहरूले मलाई दिनुभएको हो। हिजो मेरो प्रतिस्पर्धीभन्दा धेरै भोट मलाई दिनुभएको हो। नेपाली कङ्ग्रेस त यहाँ टर्च लाइट बालेर खोज्नुपर्ने स्थितिमा छ। राष्ट्रिय जनमोर्चाका साथीहरूलाई पनि, अरूलाई पनि म भन्छु, तपाईँहरूले यहाँबाट लैजाने भोट खेर जान्छ। भोट खेर नफाल्नुहोस्। आफ्नो उम्मेद्वारलाई, जित्ने उम्मेद्वारलाई, जित्ने करिब करिब निश्चित भइसकेको उम्मेद्वारलाई भोट थप्ने काम गर्नुहोस्, भोट अन्तर बढाइदिने काम गर्नुहोस्। यो गाउँका मान्छेले त्यो काम गर्नुहोस्। जित्नका लागि अब हामीलाई धेरै दुःख गर्नुपर्ने छैन, हामी त जितिसकेका छौँ। तर मत अन्तर बढाउनका निम्ति तपाईँहरूले यो गाउँ एकताबद्ध भएर कसको गाउँ भन्दा एमालेको उम्मेद्वारको गाउँ, सूर्य चिन्हवाला उम्मेद्वारको गाउँ, सूर्य थापाको गाउँ, सौतामारीमा जन्मेको छोराको गाउँ, हाम्रो भाइको गाउँ, हाम्रो भतिजको गाउँ, हाम्रो आफन्तको गाउँ, त्यस भएर हामी एक ढिक्का भयौँ भनेर प्रदर्शन गर्ने, एकता प्रदर्शन गर्ने यो काम तपाईँहरूले गर्नुहुनेछ। र फागुन 21 गते हुने निर्वाचनमा तपाईँहरूले यहाँको मतपेटिकामा, अमरसिंह माविको मतदान केन्द्रको मतपेटिकामा सूर्य चिन्ह बाहेक अरू कुनै चिन्हमा भोट खसेको स्थिति हुने छैन। तपाईँहरूले त्यो बनाउनु हुनेछ भन्ने आग्रह र अपिल गर्न म तपाईँहरूका बिचमा आएको हुँ। यो मेरो आग्रह र अपिल तपाईँहरूसँग हो। मैले बाँदीकोटमा गएर सबै भोट मलाई खसालिदिनुहोस् भनेर भन्ने अधिकार राख्दिनँ। त्यहाँका जनताले मलाई मन पराउनेले भोट हाल्नुहुन्छ, तर सौतामारीमा मलाई यसो भन्ने अधिकार छ। तपाईँहरूको भाइ छोराका नाताले मलाई त्यो अधिकार छ।